निषेधाज्ञा तोड्नु पर्ने अवस्था सिर्जना राज्यले गरेको छ र हामी बाध्य भएर चाहिँ निषेधाज्ञा तोड्नतिर अग्रसर भइरहेका छौँ।
चिल्ला गाडीमा झन्डा फरफराई हिँड्नेहरू कहाँ थाक्छन्? आबादी बढुवा जस्तो कुराहरूलाई त्यो मन्त्री परिषदबाट निर्णय गरेर काम लाग्ने विषय होइन।
विद्यार्थीले के भन्छन्? शिक्षा ऐनले भन्छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
ओइ सरकार, ओइ सरकार, तेरो पाराले
शिक्षक पिट्न पाइँदैन,
पुरानो ऐन चाहिँदैन,
पुरानो ऐन चाहिँदैन,
शिक्षक पिट्न पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
मधेसले के भन्छ?
शिक्षा ऐनले भन्छ,
मधेसले के भन्छ?
शिक्षा ऐनले भन्छ। बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ,
छोडिन्छ।
प्रहरी दमन बन्द गर,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
आदेश देऊ महासंघ,
गोली खान तयार छौँ, गोली खान तयार छौँ।
आदेश देऊ महासंघ, बरु जागिर छोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
बरु जागिर छोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
बरु जागिर छोडिन्छ,
निषेधाज्ञा तोडिन्छ। पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। टिचर पिट्न पाइँदैन, पुरानो ऐन चाहिँदैन। माथि पेटीमा रहनुभएका सर म्यामहरू नमस्ते। हजुरहरू ड्रेसमा हुनुहुन्छ, कृपया यता आइदिनुहोस्, तल आइदिनुहोस् सबैजना। आज यो मूल ब्यानरभन्दा अगाडि, मूल ब्यानरभन्दा पछाडि बसिदिनु होला, मूल ब्यानर अगाडि आइदिनु म अनुरोध। र अस्तिको धरपकडमा सशक्त घाइते हुनुभएका हाम्रा पदम बटाला सर आज
ओइ सरकार, ओइ सरकार, तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले।
नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थीले के भन्छन्? शिक्षा ऐनले भन्छ। विद्यार्थीले के भन्छन्? शिक्षा ऐनले भन्छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
यहाँहरूले ढुक्क रहँदा हुन्छ। हामी यो 28 दिनसम्म पनि नखाएर पनि यो आन्दोलनको नेतृत्व गर्न सक्छौँ। यो सडक खाली भइरहँदाखेरि पनि हामी यो आन्दोलनको नेतृत्व गरिरहन्छौँ भन्ने कुरा यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। र हामी अहिले सरकार थाकेको छ, कसैलाई यो भरम नपरोस्। 28 दिनसम्म त यो सडकमा नारा लगाइरहँदाखेरि हामी थाकेका छैनौँ। चिल्ला गाडीमा झन्डा फरफराई हिँड्नेहरू कहाँ थाक्छन्? कतै थाक्ने विश्राम गर्ने तिनीहरूको व्यक्तिगत थलो छ छैन। त्यसैले हामी थाकेका छैनौँ र सरकार थाक्ने त झन् कुरै छैन। काम दुई छैनन्, एकै पनि छैन कि जस्तो लाग्छ। धेरै प्रयासहरू गरेका छौँ, धेरै उच्च तहका कुराहरू अगाडि बढाइरहेका छौँ। वार्ता संवादलाई यहाँ बाहिर के भरम पारिएको छ भने शिक्षक महासङ्घले वार्तै गर्दैन, कुरै गर्न टोली खटाउँदैन र केही पनि तयारी गर्दैन। शिक्षक महासङ्घबाट खटाइएका जो वार्ता टोलीमा, जो सहजीकरण गर्ने टोलीमा हामी हेरिरहेका छौँ, त्यसलाई हामीले गम्भीरताका पूर्वक ढङ्गले ध्यान दिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले साथीहरूले यो सडक नछोड्न हुन र यो सडकलाई हामी ऐनको सुनिस्ता नभएसम्मका लागि मन्त्री परिषदबाट हुने निर्णयहरू ती गौण निर्णयहरू हुन्, ती कम काम लाग्ने निर्णयहरू हुन्। तर हिजो हामी भित्र बसिरहँदाखेरि धेरै साथीहरूले चाहिँ आवधिक बढुवाका विषयमा के हुने अनि अन्य विषयमा पनि त्यो कम्तीमा पनि शिक्षक साथीहरूले पनि सोचेर लेख्नुहोला। आवधिक बढुवा जस्तो कुराहरूलाई त्यो मन्त्री परिषदबाट निर्णय गरेर काम लाग्ने विषय होइन, त्यो शिक्षा ऐनमा व्यवस्था हुनुपर्ने विषय हो र त्यो विगतमा सहमति पनि भइरहेको विषय भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो गर्दिन काटिनु परे पनि त्यो मुद्दा छोड्ने छैनौँ भन्ने विषयमा पनि सबै बढुवाका आकाङ्क्षी साथीहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसमा हामी सिङ्गो कार्यालयको टिम मात्र रहे पनि त्यो मुद्दालाई हामी छोड्ने छैनौँ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले हामीलाई जानकारी भएअनुसार अब समितिमा एक दुई दिनभन्दा बढी काम लाग्दैन भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। तर समितिमा गहन खालका उच्च लेभल राजनीतिक क्षेत्रबाट समाधान गरिनुपर्ने विषयमा अहिलेसम्म पनि छोएको छैन। त्यसैले त्यो विषयले के गम्भीरता सिर्जना गर्छ भने अझै शिक्षा ऐनको मस्यौदा समितिमा पास भएर प्रतिनिधि सभामा जानका लागि पनि केही दिन लाग्न सक्छ भन्ने विषयमा पनि हामीले राम्रोसँग बुझेका छौँ र यो कुरोलाई हामीले व्यवस्थित तरिकाले अगाडि बढाइरहनका लागि पनि हामी निरन्तर रूपमा भित्री हिसाबले लागिरहेका छौँ भन्ने विषयमा पनि यहाँहरूको बिचमा प्रश्न पार्दै साथीहरू, आज सकिने हो कि भोलि सकिने हो कि पर्सि सकिने हो कि भन्ने विषयमा शिक्षक महासङ्घ, राष्ट्रिय समिति र आन्दोलन परिचालन समिति एकदम त्यसमा दृढ छ। हामीले पनि सोचिरहेका छौँ। अहिले धेरै साथीहरूका समस्याहरू, अहिले विद्यालयका समस्याहरू, परीक्षाका समस्याहरू र अरू भर्नाका समस्याहरूलाई पनि हामीले राम्रोसँग ध्यान दिइरहेका छौँ। यसप्रति पनि उपयुक्त निकास गर्नको लागि राष्ट्रिय समिति त्यसमा तत्पर रहनेछ। त्यो कुरा नेपाल सरकारसम्म भइरहेका कुराहरूलाई अगाडि नबढुन्जेलसम्म हामी यो कुरालाई पनि बढाउने छैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। साथीहरू, यो छारी भनिकन पेटीमा नबस्नुहोस्। अस्ति पेटीमै बसेका मान्छेले मार खायो माथि।
साथीहरू, मेरो आन्दोलन, मेरो सहभागिता तपाईँहरू अगाडि आउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन।
विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मधेसले के भन्छ? मधेसले के भन्छ? शिक्षक साथी के भन्छ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मधेसले के भन्छ? मधेसले के भन्छ? मधेसले के भन्छ? बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ। ओली तेरो पाराले, ओली तेरो पाराले, ओली तेरो पाराले।
चल्दैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन। ओली तेरो पाराले, ओली तेरो पाराले।
दलालहरू होसियार, होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार, होसियार। यो त कस्तो मान्छे हो? निषेधाज्ञा तोडिन्छ, बरु जागिर छोडिन्छ, बरु जागिर छोडिन्छ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। अग्रगामी शिक्षा ऐन जारी,
हाम्रो आन्दोलन जारी छ,
जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
ओली तेरो पाराले, ओली तेरो पाराले, ओली तेरो पाराले। तानाशाही चल्दैन, तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन।
आज शिक्षकहरू आन्दोलन गरिरहेको आज 28औं दिन र आज 28औं दिनमा पनि प्रहरीसँग घम्साघम्सी परिरहेको छ।
कसरी आयो जोस यो?
ल्याउनको लागि ढिलो आज 28औं दिन भयो।
28औं।
हजुर, आजसम्म हाम्रो माग पुरा भएको छैन, जुन दुर्भाग्यपूर्ण हो सिङ्गो राष्ट्रको लागि, सम्पूर्ण आम जनताको लागि, सम्पूर्ण शिक्षकको लागि, सम्पूर्ण विद्यार्थीको लागि यो दुर्भाग्यपूर्ण दिन हो। यस कारणले हामीले बाध्य भएर निषेधाज्ञा तोड्नुपर्ने अवस्था सिर्जना राज्यले गरेको छ र हामी बाध्य भएर चाहिँ निषेधाज्ञा तोड्नतिर अग्रसर भइरहेका छौँ।
खोइ त हजारौँ शिक्षक पछाडि छन्,
सब आउनुहुन्छ, सब आउनुहुन्छ, हामीसँग सब आउनुहुन्छ।
हो। यो शान्तिपूर्ण तरिकाले सम्भव छैन त्यसो भए।
हामी शान्तिपूर्णै हो, हामी शान्तिपूर्णै हो।
शान्तिपूर्णै चाहनुहुन्छ शिक्षकहरू। आज 28औं।
हामी अब शान्तिपूर्णको पनि एउटा सीमा हुन्छ, सीमाको बाँध अब भत्किन लाग्ने अवस्था राज्यले सिर्जना गर्दैछ।
हजुर।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदेश देऊ महासंघ गोली खान तयार छौँ, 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 आदेश देऊ महासंघ गोली खान तयार छौँ। घाइते होइन शहीद हुन तयार छौँ, घाइते होइन शहीद हुन तयार छौँ, शहीद हुन तयार छौँ, शहीद हुन तयार छौँ। आदेश देऊ महासंघ गोली खान तयार छौँ, आदेश देऊ महासंघ गोली खान तयार छौँ, आदेश देऊ महासंघ गोली खान तयार छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली शिक्षा के भन्छ? शिक्षा भन्छ। नेपाली शिक्षा के भन्छ? शिक्षा भन्छ।